बालेन्द्र शाह अब मेयर पदबाट राजीनामा दिएर यो आन्दोलनलाई लिड गर्नुपर्छ। 3 करोड नेपाली जनताको माग पनि यही हो। यदि आज ती बालबालिकाहरूलाई, ती विद्यार्थी भाइ बहिनीहरूलाई यदि लिड गर्ने कोही भएको भए आज यो घटना घट्ने थिएन। र जसरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई छानी छानी टाउकोमा, कन्चटमा, छातीमा गोली दागेको छ, त्यसरी नै यिनीहरूलाई पनि गोली दाग्नुपर्छ। अब राजीनामा दिएर मात्रै उन्मुक्ति पाउँदैन। यिनीहरूले राजीनामा दिएर गयो भने फेरि यिनकै मान्छे आउँछ र केही पनि कारवाही हुँदैन, फेरि जस्ताका तस्तै हुन्छ। 10 दिनपछि सबैले बिर्सिन्छ। आजको वितण्डा, आजको ताण्डव, आजको नरसंहार हामी नेपाली जनताले देख्यौ, हेर्यौ र बुझ्यौ। तिम्रा छोराछोरी गाडीमा, हामी नेपाली जनता, आम नेपाली जनताका छोराछोरी चाहिँ खाडीमा। करप्सन रोक, भ्रष्टाचार रोक, यी बेतिथि रोक भन्दै आन्दोलनमा उत्रिएका आम विद्यार्थी भाइ बहिनीहरूलाई जसरी आज तिमीहरूले नरसंहार गर्यौ, सरकार बचाउन आयो, अब त ज्यान बाँच्ने भयो भनेर कति खुसी भएका थिएन होला ती युवा। तर एम्बुलेन्समा त प्रहरी आएको रहेछ। एम्बुलेन्स रोकियो, एउटा निहत्था युवालाई गोली ठोकियो अनि एम्बुलेन्स लिएर भाग्यो। आज देशको लागि एउटा बहादुर बाउले देशको वर्दी लगाएर गद्दार नेताहरूको रक्षाको लागि आफ्नो छोराछोरीलाई गोली हानिस। कठै तेरो मन, यही हो देश र जनताको रक्षा? शहीद घोषणा गर्नु पर्दैन सरकार। क्षतिपूर्ति बापत 5-10 लाख चाहिँदैन, एक लास बापत एक नेताको लास चाहिन्छ, हिसाब बराबर। श्रीलंका बंगलादेशमा झै जनता उल्टेर अहिलेका शासकहरूलाई लखेट्नु पर्छ भन्ने सोच नयाँ पुस्ताको मनमा पनि पसिसकेका छन्। यदि तटस्थ भएर, निष्पक्ष भएर भन्ने हो भने अहिलेका हाम्रा शासकहरू लखेट्न योग्य छन्। यिनीहरूमाथि दया देखाउनु पर्ने कुनै कारण अब जीवित छैनन्। लोकतन्त्रका लागि संघर्ष गरेर भनेर यिनीहरूले देशलाई यति धेरै लुटे, अब लुटेराहरूको पापको घाडा भरिसकेका छन्। केपी ओली, रमेश लेखक अनि काठमाडौँको सिडिओलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याएर कडा सजाय दिनुपर्छ। स्कुलको युनिफर्ममा रहेका विद्यार्थीहरूलाई गोली हानी हत्या गर्नु अन्तर्राष्ट्रिय मानवअधिकार र कानुनको उल्लङ्घन हो। यस्तो अमानवीय अपराधीका दोषीलाई फाँसी सहितको सजाय दिई उदाहरणीय निर्णय गर्नुपर्छ, ताकि भविष्यमा निर्दोष विद्यार्थीमाथि यस्ता अमानवीय क्रूरता नदोहोरियोस्। आजको यो घटनापछि मन्त्री परिषदको बैठक बसेको यो दृश्य हेर्नुहोस् तपाईँहरू यो फोटोमा। अझै विश्वास गर्नुहुन्छ यी साले चोर फटाहा दलालहरूले केही गर्छ भनेर र हाम्रो देश बनाइदिन्छ भनेर, यो देशमा हाम्रो भविष्य र हाम्रो आउने पुस्ताको भविष्य सुरक्षित छ भनेर? हेर्नुहोस् त, 22 जना सर्वसाधारण भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूको ज्यान गएको छ। तर यिनीहरू चाहिँ आजको मन्त्री परिषदको बैठकमा, यो घटना पछिको बैठकको तस्बिर हो। सबै मादरचोदहरू कसरी हाँसिराखेको छ, सबैको अनुहारमा एकदम मुस्कान छ। हेर्नुहोस् त, यी दलालहरूको रक्षा गर्ने भनेको चोर प्रहरी नै हो। त्यही भएर साथीहरू, भोलि हुने आन्दोलनमा यी लुकी लुकी युवाहरूलाई गोली हान्ने, एम्बुलेन्समा आएर एम्बुलेन्स रोकेर युवाहरूलाई गोली प्रहार गरेर भाग्ने यी पुलिसहरूलाई स्टार्टिङमा नै पहिला यी सुरक्षाकर्मीहरूलाई तह लगाउनुहोस्, यिनीहरूलाई पहिला मार्नुहोस्, त्यसपछि मन्त्री क्वार्टरलाई टार्गेट गर्नुहोस् र नेताहरूलाई मन्त्री क्वार्टरबाट थुतेर निकालेर तिनीहरूलाई चाहिँ मार्नुपर्छ। जेनजीले अगाडि सारे पाँच बुँदे माग। 1, संसद विघटन। 2, सांसदहरूको सामूहिक राजीनामा। 3, गोली हान्ने आदेश दिने र हिंसात्मक दमन गर्ने उच्च अधिकारीलाई तत्काल निलम्बन। 4, हामीले सिफारिस गरेको कसैको नेतृत्वमा एउटा अन्तरिम सरकार गठन गर्ने। 5, अन्तरिम सरकार अन्तर्गत चाँडै निर्वाचन गर्ने।